सबभन्दा पहिलो प्रहार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गैर कानुनी तरिकाबाट गिरफ्तार गर्ने कुरामा सम्पन्न भयो, तपाईँहरू सबैलाई थाहा छ। दोस्रो प्रहार चाहिँ भूमिहीन सुकुम्बासीहरूमाथि भयो। त्यस अर्थमा अहिले अब पार्टीका हिसाबले भन्यो भने एमाले, समुदायका हिसाबले भन्यो भने भूमिहीन सुकुम्बासी यो राज्यद्वारा सताइएका पीडित पक्ष जस्ता बनिरहेका छन्। स्वाभाविक रूपमा पीडित पीडितका कुरा रुन्छ, त्यो मानवीय कुरा पनि हो। भर्खरै हामीले सचिवालयको बैठक सम्पन्न गरेका छौँ। त्यहाँ सरकारको विरोध र भण्डाफोरका 10 एजेन्डा तयार गरेका छौँ। ती 10 एजेन्डा मध्येको एउटा महत्त्वपूर्ण एजेन्डा भूमिहीन र अव्यवस्थित बसोबासीहरूलाई विस्थापित गर्ने, आतङ्कित गर्ने र उनीहरूको मानव अधिकारको उल्लङ्घन गर्ने कुरा चाहिँ यो अत्यन्त गलत भएको छ र त्यसको विरोध र भण्डाफोर गर्नुपर्दछ भन्ने पार्टीको मान्यता छ। स्वाभाविक रूपमा काठमाडौँको बागमती किनारबाट सुरु गरिएको चाहिँ विस्थापनको प्रक्रिया कति अमानवीय भयो भन्ने कुराको दृश्य चाहिँ तपाईँहरू सबैले प्रत्यक्ष रूपमा चाहिँ नजिकबाटै हेर्नुभयो। मेरो हिसाबले भन्नुहुन्छ भने म जति बेला काठमाडौँमा आएँ त्यति बेलादेखि बसेका बस्तीहरू पनि डोजर लागे। म चाहिँ अब काठमाडौँमा 42 सालदेखि लगातार बसिराखेको छु। 43औँ चुनावमा पनि म काठमाडौँ र गल्ली गल्ली घुमेको थिएँ। त्यति बेला देखिएका बस्तीहरू पनि अहिले डोजर लागेको छ। नदी किनार त भन्ने मात्रै, दर्ता नभएका जमिनहरू बनेका सन्दर्भमा चाहिँ सबैमा डोजर लगाउने काम। यदि हाम्रो न्याय प्रणाली चाहिँ कमजोर हुँदैन थियो भने कानुन बनिसकेपछि कानुनले एउटा निश्चित समयभन्दा पहिले बसेकाहरूलाई प्रोटेक्सन गरेको छ। कति सालमा
2076 सालमा।
पहिलेदेखि बसेकाहरू
10 वर्ष। 10 वर्ष अगाडि। 10 वर्षदेखि।
भन्नुको अर्थ 66देखि बसेकाहरूलाई यदि वन क्षेत्रमै बसेका छ भने पनि वन क्षेत्रबाट अलग गरिकन उनीहरूलाई बसाउने भन्ने कानुन बनिसकेको छ। यद्यपि नदी किनारैमा बस्ती बसाउने कुरा त नेकपा एमालेको नीति पनि होइन, तर भूमिहीन सुकुम्बासीहरूलाई त्यहाँबाट स्थानान्तरण गर्ने कुराको सुनिश्चितता गर्नुपर्दछ भन्ने कुरा हामीले पनि अब बागमतीकै त्यो किनारमा भएको बस्तीमा चाहिँ घडेरी उपलब्ध गराउन सक्यौँ सक्दैनौँ त मलाई सक्दैन, किनकि हामीले बनाएको कानुनले पनि मान्दैन। तर त्यसरी त्यहाँबाट हटाउँदाखेरि चाहिँ उनीहरूलाई यथोचित ढङ्गले चाहिँ सुरक्षित बसोबासको ग्यारेन्टी गर्नुपर्दछ भन्ने राज्यको नीति थियो। त्यो हामीले बनाएको नीति। वास्तवमा नेपालमा भूमिहीन सुकुम्बासीहरूको समस्या समाधान गर्ने कुराका सन्दर्भको सबभन्दा पहिलो सुरुवात 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनेपछि ऋषि लुम्सारी आयोगका माध्यमबाट अगाडि बढ्यो। त्यो आयोगले लामो समय काम गर्न पाएन, सरकारै 9 महिना चल्यो, लामो काम गर्न पाउने कुरा पनि भएन। तर छोटै अवधिमा त्यसले 60-70 हजारको हाराहारीमा भूमिहीन सुकुम्बासीहरूलाई पूर्जा वितरण गर्ने काम गरेको।
त्यसपछि जति बेला हामीले मौका पायौँ, समस्या समाधान गर्ने कुरालाई प्राथमिकतामा राख्दै आयौँ, काम पनि गर्दै आयौँ। तर कानुनी अडचनका कारणले गर्दाखेरि हामीले गरेका आयोगहरूले सबै समस्या हल गर्न सकेन। काम गर्न खोज्दाखेरि हामीले एक प्रकारले भन्ने हो भने निर्देशिका बनाएर काम गर्न खोज्यौँ। सर्वोच्च अदालतले चाहिँ रोक लगायो। हामीले गठन गरेका आयोगहरूलाई विघटन गरिदियो र के भन्यो त भन्दाखेरि ऐन बनाएर मात्रै काम अगाडि बढाउँ भन्ने खालको कुरा गरिसकेपछि त ऐन बनाउनु पर्यो। ऐन बनाउने कुरा चाहिँ अब हङ पार्लियामेन्टभित्र चाहिँ ऐन बनाउने कुरा सजिलो कुरा थिएन। एक थरी राजनीतिक दलहरूको मान्यता जमिन बाँडेर सम्भव हुँदैन भन्ने थियो, अहिले पनि छ। नेकपा एमाले एक्लैले बहुमतमा कहिले पुगेको छैन। जति बेला बहुमतमा पुग्छ त्यति बेला पहल गर्ने कुरा हो। त्यस अर्थमा हामीले चाहिँ प्रयत्न गर्दै आयौँ। सर्वोच्च अदालतले खास गरी हामीले काम गर्न सक्ने अवस्था भनेको 74 पछाडि थियो। 74 पछाडि हामीले काम गर्न खोज्दाखेरि सर्वोच्च अदालतले रोक लगायो। त्यो तपाईँहरू सबैलाई थाहा हुनुपर्छ जस्तो लाग्छ। तर अब भूमिहीन सुकुम्बासीका बिचमा विभिन्न विचारका मान्छेहरू छन्। उनीहरूले चाहिँ अब के प्रचार गरिदिन्छन् भन्दाखेरि अब बहुमतको सरकार बनेको बेला पनि एमाले खै त दिए भन्ने प्रचार गर्ने, त्यसपछि भूमिहीन सुकुम्बासीहरू चाहिँ बहकावमा पर्ने। त्यसैको परिणाम हो के हो भन्दाखेरि 79को निर्वाचनमा भूमिहीन सुकुम्बासीको तर्फबाट हाम्रो पार्टीले खासै भोट पाए। सत्य कुरा यही हो। किन बहुमतको सरकार बनाउँदाखेरि पनि पूर्जा बाँडेन भन्ने आरोप लगाएर चाहिँ हामीबाट बढाउने काम हो। अथवा त्यो पार्टीको तर्फबाट काम गर्ने साथीहरूले पनि पीडा बेहोर्नु भयो होला जस्तो लाग्छ। कुरा सम्झाउन खोज्यो, मान्छे सम्झिँदै नसम्झिँदै। पछिल्लो समय कङ्ग्रेस र हामी मिलेर सरकार बनाइसकेपछि निकै ठुलो रस्साकसी गरेर चाहिँ अध्यादेशका माध्यमबाट हामीले चाहिँ कानुन बनाउन कोसिस गऱ्यौँ। फेरि संसदमा जाने हो भने त फेरि समय लाग्छ। अध्यादेशबाटै कानुन जारी गरौँ भन्ने हिसाबले पहल गऱ्यौँ, अध्यादेश पनि जारी भयो। तर चाहिँ माओवादीले पनि विरोध गर्यो, मधेसवादी दलले पनि विरोध गरे। यस्तो अवस्था उत्पन्न भयो कि संसदमा लग्यो भने अध्यादेश फेल हुने स्थिति उत्पन्न। त्यो फेल हुनुभन्दा त फिर्ता लिनु राम्रो भन्ने हिसाबले अध्यादेश फिर्ता लिएर कानुन बनाउने खालको काम गर्यो। कानुन बनाउने काम त समय त लाग्छ, समय लाग्ने कुरा त भएन, तर पनि अन्त्यमा हामीले कानुन बनाइसकेका थियौँ। जुन कुरा भरे जे गरौँ बताउनु पर्यो, कानुन बनायौँ। काम गर्न भर्खर सुरु गरेका थियौँ। भदौ 23, 24को विप्लव सुरु भइहाल्यो। त्यसपछि फेरि काम गर्न सक्ने वातावरण भएन। एउटा पक्ष के छ भन्दाखेरि अर्को 23-24को विप्लवमा पनि नढाँटिकन भन्नुपर्छ, भूमिहीन सुकुम्बासीहरू जो राजधानीमा अव्यवस्थित रूपमा बसेका छन् उनीहरूकै दुरुपयोग गरियो। हामीले त्यहाँ पनि यो विप्लव भयो भने चाहिँ आयोगले काम गर्न सक्दैन, पाउँदैन, त्यसपछि हामी ठगिन्छौँ भन्ने हिसाबले हामीले बताउनु पनि सकेनौँ। र सरकार ढाल्ने हिसाबले नै अब विप्लव भयो, सरकारबाट राजीनामा दिनु पर्यो। सरकारबाट राजीनामा दिइसकेपछि नयाँ बनेको सरकारले आयोग विघटन गरिदियो, अदालत जानुभयो, पुनर्स्थापित भयो।
तर चुनावबाट फेरि चाहिँ बाँकी पराजित हुनुभयो। र मलाई लाग्दछ यसपटक चुनावमा अब जो सबभन्दा पछाडि परेको छ, पीडित छ, गरिब छ, त्यो सबभन्दा ज्यादा चाहिँ घन्टीको पक्षमा। नयाँ नयाँ भन्ने कुरा के हुन्छ भन्दाखेरि जो पीडामा हुन्छ उसलाई नयाँले केही गर्छ कि भन्ने आश पनि जाग्दो रहेछ। पुरानोले गरेन, अब नयाँले गर्छन् भन्ने आशमा चाहिँ अब ठुलो सङ्ख्या कार्यकर्ताहरू त अब आफ्नो आफ्नो पार्टीकै पक्षमा लाग्नुभयो होला, तर समुदाय चाहिँ अहिलेसम्म तिमीहरूले झुलाएर बस्यो, हामी चाहिँ यसबाट देखाइदिने हो भनेर देखाउन हिँड्नु। देखाउन हिँडिसकेपछिको परिणाम के भयो भन्ने कुरा तपाईँ हामीले बेहोर्दैछौँ। जस्तो कि सरकारले भत्काउन थालेपछि मैले चाहिँ एउटा तथ्य चाहिँ भतिजीसँगै सल्लाह गरेर बाहिर ल्याएँ। भूमि सुधार भवनको करिब 12 लाख परिवार चाहिँ सरकारको यो नीतिबाट विस्थापित हुन्छ। 12 लाख परिवार भने चाहिँ मोटामोटी रूपमा एउटा परिवारमा 4 जना सदस्य मान्ने भने कति हुन्छ? 48 लाख हुन्छ, होइन? मतदाता 2 जना मात्रै मतदाता भन्ने हो भने 24 लाख हुन्छ। 24 लाख मतदाताले घन्टीमा भोट नहाल्ने भए के हुन्थ्यो? आज यो डोजर चल्दै चल्दैन। सुकुम्बासीले मात्रै आफ्नो हितको कुरा बुझ्न सके भए डोजर चल्थ्यो कि चल्दैन थियो भने डोजर त चल्नेवाला थिएन। फेरि 24 लाख भोट कम आएको भए, घन्टी पार्टीको भोट 24 लाख कम आएको भए के हुन्थ्यो? हङ पार्लियामेन्ट हुन्थ्यो। हङ पार्लियामेन्ट भएको भए उनीहरूकै सरकार बन्छ भन्ने ग्यारेन्टी त हुन्थेन, अथवा उनीहरूकै सरकार बन्यो भने पनि मिलिजुली बन्थ्यो। मिलिजुली बन्यो भए अरूका कुरा सुन्नु पर्थ्यो। भन्दाखेरि यता कहीँ न कहीँ त एक प्रकारले हामी भावनामा भकिएर चाहिँ गल्ती गर्दाको परिणाम पीडाको रूपमा हामी अनुभूति गर्दैछौँ। अब पछिल्लो समय त कस्तो भयो भन्दाखेरि कामले पनि नहुने, व्यवहारले पनि नहुने, हुने के त भन्दाखेरि मोबाइलको भाँडो भयो। मोबाइलमा के आउँछ त्यही कुरा ठिक हो भनेर हामी चाहिँ मोबाइलबाट निर्देशित हुन थाल्यौँ। गाउँघरको सुख दुःखमा कसले काम गरेको छ, कसले सहयोग गरेको छ बिर्सिदियौँ हामीले। व्यवहारिक रूपमा कसले सहयोग गरिराखेको छ भन्ने कुरा बिर्सेर हामी चाहिँ मोबाइलको भाँडोले के भन्छ भन्ने कुराका पछाडि कुद्न थालेपछि दुःख त त्यसैबाट पाइन्छ नि त। चिनेको मान्छेलाई पनि विश्वास नगर्ने, सहयोग गर्ने मान्छेलाई पनि विश्वास नगर्ने, गरेको मान्छेलाई पनि विश्वास नगर्ने।
कहाँ हुन्छ तपाईँको?
विश्वास कसलाई गर्ने त भन्दाखेरि चिन्दै नचिनेको मोबाइलको भाँडोमा आउने सामान्यलाई विश्वास गर्ने। कसले पठायो पनि थाहा छैन, किन पठायो थाहा छैन,
पुरानो चाहिँ कहाँ पुग्नु?
उसले तपाईँलाई चिन्या पनि छैन, पठाइदिएछ। त्यसपछि त्यसैका पछाडि कुद्दाखेरिको परिणाम चाहिँ समाजका सबै तब्काले बेहोर्न अभिशप्त छ। यो त सुरुवात मात्रै हो, दुःख पाउनु अझ धेरै बाँकी छ। यस अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि समयमा बुद्धि नपुर्याउँदाखेरि चाहिँ दुःख पाइन्छ भन्ने हाम्रा पुर्खाहरूको भनाइ थियो नि त, है। त्यो चाहिँ हामी बेहोरिराखेका छौँ। अब दुःख पाइयो भनेर चाहिँ अब हात आफूमा राखेर बस्ने त होइन, है। आजभोलि त अब ठाउँ ठाउँमा अब विरोध प्रदर्शन पनि भइरहेको छ। जहाँ डोजर लागेको छ त्यहाँ विरोध हुन सकेको छैन, जहाँ डोजर लाग्ने खतरा छ त्यहाँ चाहिँ सुरु सुरुमा विरोध हुने गरेको छ। अब के गर्ने भनेपछि अब संयुक्त सङ्घर्ष समिति बनाएर अगाडि बढौँ भन्ने सुझाव चाहिँ दिइरहेको थिएँ अध्यक्षज्यूलाई। सबभन्दा पहिलो जुलुस चाहिँ दाङमै निक्ल्यो होला जस्तो लाग्छ। त्यो जुलुसको एउटा वक्ताका रूपमा उहाँ चाहिँ काठमाडौँ त्यहाँ पुग्नु भएको थियो काम। त्यसपछि त अब अन्यत्र पनि गर्नुपर्दो रहेछ, सजिलो रहेछ भन्ने खालको अनुभूति, नत्र त मान्छे जुलुस निकाल्नु पनि डर लाग्थ्यो। जुलुस निकाल्ने आँट पहल त्यहाँको साथीहरूले गरे। अब अध्यक्षज्यू जानुभयो, हौसला दिनुभयो र सोझै राजनीतिक दलहरू देखिन भन्दा चाहिँ पीडितहरू नै देखिने कुरा राम्रो हुन्छ भन्ने सुझाव मैले दिएको थिएँ। तरिका के हुन्छ भन्दाखेरि संयुक्त सङ्घर्ष समिति बनाउनुहोस्, सबै पक्षलाई समेट्नुहोस्। अर्थात् पार्टीले जे दृष्टिकोण बनायो त्यो दृष्टिकोण आज चाहिँ एउटा तागतका रूपमा देखा परेको छ। अहिले अब तराईका जिल्लाहरूमा चाहिँ जति प्रदर्शन भइरहेका छन्, हाम्रो भूमि अधिकार सङ्गठनको अध्यक्षले सम्प्रेषण गरेको पार्टी दृष्टिकोणका आधारमा गतिविधि भएको छ। त्यस अर्थमा तपाईँहरूले अगुवाई गर्नुभएको छ वैचारिक हिसाबले। अब जमिनमा कति तपाईँहरू उपस्थित हुनुभएको छ त्यो तपाईँहरूले जान्ने कुरा हो। कुन तरिकाबाट अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ भन्ने जे धारणा पार्टीले बनायो र सङ्गठनसँग परामर्श गर्यो र हाम्रो अध्यक्षज्यूले बोकेर हिँड्नुभयो। आज त्यो दृष्टिकोणले चाहिँ कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले चाहिँ आफ्नो पीडा पोख्ने एउटा माध्यम बनाएका थिए। यसलाई अझ ज्यादा सङ्गठित गर्ने, अझ व्यवस्थित गर्ने हो भने स्वाभाविक रूपमा चाहिँ सरकारलाई झुकाउन सकिन्छ। जनमतको तागत भने त्यस्तो हुन्छ। तर त्यसका लागि के हुन्छ भन्दाखेरि अब एकता जरुरी हुन्छ मुद्दा। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि कानुन बनेको कुरालाई तपाईँहरूले जति लिएर जान सक्नुहुन्छ, तपाईँहरूको हरेक हातमा चाहिँ त्यति बेला हामीले जारी गरेको अध्यादेश र पछि बनाएको ऐन तपाईँहरूको हातमा हुनुपर्दछ। म त के भन्छु भन्दाखेरि अव्यवस्थित बस्तीहरूमा डोजर चल्दाखेरि चाहिँ त्यो अदालतमा गएर मुद्दा हालेर चाहिँ स्टे पनि गराउन सकिन्छ। अहिले मान्छे त्यो बाटो पनि हिँडेको छ।
हामीले नै गरेको।
किनकि कानुन भइसकेपछि त मुद्दा लड्न सकिन्छ र उनीहरूलाई क्षतिपूर्ति दिलाउन सकिन्छ। अब त्यो चिज तपाईँहरूको हातमा हुनुपर्छ कि तपाईँहरूसँग कागज चाहिँ नहुने, त्यस पछाडि चाहिँ भावनाको कुरा, आक्रोशको कुरा, पीडाका कुरा मात्रै गरेर त हुँदैन। त्यस अर्थमा विगतमा के भयो भन्ने कुराको चाहिँ अभिलेख चाहिँ तपाईँहरूसँग हुनुपर्छ। त्यही भएर आज तपाईँहरू छलफल गर्नुभएको छ। म त के भन्छु भन्दाखेरि 51देखि लगातार हामी सरकारमा आउँदाखेरि बनेका आयोगहरूले कति काम गरेका थिए भन्ने कुराको अभिलेख पनि तयार गर्नुहोस्। तिनीहरूले तयार गरेका निर्देशिका र कार्यविधिहरू पनि जम्मा गर्नुहोस् लुम्साली आयोगदेखि। र पछिल्लो समय हामीले चाहिँ जारी गरेको अध्यादेश र ऐनलाई एक ठाउँमा राखेर चाहिँ नेकपा एमालेको तर्फबाट यति पहल भएको थियो भन्ने कुरा त समुदायको बिचमा त पुर्याउनु त पऱ्यो नि त, नत्र त फेरि उही मोबाइल हेर्दै पछि लाग्ने हुन्छ। भोलि पीडा बेहोर्नेलाई पनि के भन्छ भने तिमीहरू सडकमा गयो भने तिमीहरूले चाहिँ पाउँदैनौ भनिदियो भने त्यस पछाडि डोजर पर्खेर बस्ने स्थिति बन्छ। अहिले काठमाडौँमा केही नभए पनि 10,000 मान्छे त विस्थापित भए। 10,000 मान्छे एकैचोटि सडकमा आएको के हुन्थ्यो? हुन्थ्यो होला नि त। आत्महत्या गर्नुभन्दा त सडकमा आउनु राम्रो हो नि, होइन? 10,000 मान्छे सडकमा आएको भए त उसले व्यवस्थापनका बारेमा अनिवार्य रूपमा सोच्नु पर्थ्यो नि त। अब त्यसमा डरले पनि काम गरेको छ, अलिअलि चाहिँ लोभले पनि काम गरेको छ। दिइहाल्छ कि भन्ने नाममा चाहिँ विरोध पनि हामीले गर्न सकिरहेको छैनौँ। विरोध गऱ्यो भने पाइँदैन भन्ने खालको चाहिँ एक प्रकारको चाहिँ गलत सम्प्रेषण गरिरहेका छन् उनीहरूले। त्यो राज्यका तर्फबाट पाउने हक चाहिँ विरोध र समर्थनसँग जोडिन्छ र जमिन छ त्यसले हक राख्दछ, किनकि संविधानले आवासको हक सुरक्षित गरेको छ, यही होइन। अर्कोतिर वर्षौँ वर्षदेखि प्रयोग गर्दै आइरहेको जमिन जसलाई अव्यवस्थित बसोबासी भनेर भन्ने गर्दछ, अव्यवस्थित बसोबासीका सन्दर्भमा राज्यले व्यवस्थित गर्ने सन्दर्भमा पनि कानुन बनाइसकेको छ। त्यो कानुन चाहिँ राजसभालाई मान्नेका लागि मात्रै बन्या होला, त्यति बेला त राजसभाको सरकार त थिएन, त्यो त जनताका लागि बनाएको कानुन हो नि। यो चिज चाहिँ हामीले पहिले आफैले बुझ्नु पर्यो, त्यस पछाडि भूमि सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बुझाउने काम गर्नु। अब अहिले जे भइराखेका छ एक प्रकारको नेपालको राजनीतिमा हाम्रा पनि केही कमी रह्यो होला। हामीले धेरै राज्य सत्ताका अङ्गमाथि भरोसा गऱ्यौँ, राज्य सत्तालाई प्रयोग गरिकन जनताको काम गर्ने कुरा ठान्यौँ, तर राज्यको संरचनाभित्रको चाहिँ ब्युरोक्रेसी भन्छौँ त्यो चाहिँ पर्याप्त सहयोगी भएन। तपाईँहरूले जे कुरा उठाउनुभयो कानुनमा विरोधाभास छ, दोहोरोपन छ भन्नुभयो। कानुन त बाधकै थियो त, दोहोरोपनको कुरै होइन। बाधक भएको हुनाले नयाँ कानुन बनाएको छ। नयाँ कानुन बनेपछि त पुरानो कानुन त स्वतः निष्क्रिय हुन्छ नि त। तर जब तलको आयोगले काम गर्न खोज्छ, कर्मचारीहरू पुरानो कानुन देखाइदिन्छन्, दुई खालको कानुन छ कसरी काम गर्न सकिन्छ भनिदिन्छन्। समस्या त त्यो हो नि। कानुन बाधक भएका कारणले नयाँ कानुन बनाएन र। त्यस अर्थमा नयाँ कानुन बनिसकेपछि नयाँ कानुनले गभर्न गर्छ भन्ने खालको कुरालाई ब्युरोक्रेसीले सहयोग गर्नुपर्ने होइन। अहिले त एकमुष्ट अध्यादेश जारी गर्दाखेरि पनि ब्युरोक्रेसी चाहिँ फटाफट काम गरेको छ। किन काम गरिरहेछ भन्दा डरले काम गरिरहेछ। त्यो डर कति कति दिन रहन्छ त्यति दिन जेलसम्म काम हुन्छ, डर भाग्यो भने काम हुन सक्छ। कि त अधिनायकवादतर्फ चाहिँ गयो भने चाहिँ काम गर्ने, लोकतान्त्रिक भयो हुँदाखेरि काम नगर्ने भन्ने खालको कुरा जस्तो देखियो। हामी लोकतान्त्रिक ढङ्गले चल्न खोज्यौँ, प्रशासनले पर्याप्त सहयोग गरेन, त्यही भएर तपाईँहरू कानुन बाजी हो भनेर सुनाउनुहुन्छ। कानुन बाजिया भए त पुरानो कानुन बाधक थिए, त्यही भएर सुधार गरे हो। सुधार गरेका चिज त बाधक भन्नु भएन नि त। जस्तो कि हामीले नयाँ कानुन बनाउँदाखेरि वन ऐनले के के छेकेको छ सबै कुरा हेरेर बनाएको छ त छैन र। वन ऐनले त एक टुक्रा जमिन पनि छोड्न मान्दैन नि त, मान्छ र। तर छोड्ने गरी हामीले कानुन बनाएको छ त। 66 सालदेखिका पुराना बस्तीहरू छन् भने वन क्षेत्रबाट अलग गर्ने गरी चाहिँ प्रक्रिया अगाडि बढाउने भनेर कानुन बनाएपछि यो वन क्षेत्र हो छोड भन्न मिल्छ र? 66 पछाडिको हो भने छोड भन्न मिल्यो, 66 अगाडिका बस्तीहरू हुन् भने त छोड भन्नु मिल्छ? त्यो कानुन हेरिकन बहस गर्नु पर्यो नि। अहिले कतिपय ठाउँमा वन क्षेत्रमा चाहिँ अब रेन्जरहरू आएर चाहिँ खाली गर भनेर भनिराखेका, वाद विवाद भइराखेका सुनिन्छ। प्रमाण जुटाउनु पर्यो, हाम्रो बस्ती चाहिँ 66 भन्दा पुरानो हो, यति समयदेखि हामी बस्या हौँ, कानुनले यो भन्छ भन्ने कुरा दुईटै कुरा बोकेर हिँड्नु पर्यो नि, परेन। एउटा पक्ष के छ भन्दाखेरि भूमि सुकुम्बासीका सन्दर्भका बारेमा 51 सालभन्दा पहिले के थियो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ। अब त्यही ठाउँमा काम गर्ने तपाईँहरूले नबुझ्या त छैन, बुझेकै होला भन्ने म ठान्छु। 54 सालमा हाम्रो स्थानीय सरकारमा हामीले नेतृत्व नगर्दासम्म चाहिँ पानीका धारा पनि थिएन सुकुम्बासी बस्तीमा, बिजुली बत्ती पनि थिएन। थियो पानीका धारा र बिजुली बत्ती कहिले आयो भन्ने कुरा त त्यो बिजुली बत्ती जोड्दाखेरिका कागजात त होला नि त, छैन।
प्रमाण त त्यही होला नि, त्यो बस्ती कति पुरानो हो भन्ने कुरा त जति बेलादेखि त्यो गाउँमा पानीका धारा जडान गरेका छन्, बत्ती जडान गरेका छ, त्यो त सरकारको निकायसँग जडान गरेको छ त हो नि। त्यो चिज त राख्नु पऱ्यो नि त। जग्गा पो दर्ता भएको छैन, अरू चिज त राज्यका तर्फबाट दिनु पर्ने कुरा छ। ती चिजहरूलाई प्रमाणका रूपमा चाहिँ सङ्कलन गरिकन यो बस्ती पुरानो बस्ती हो भन्ने कुरा पुष्टि गरिकन अधिकारको लडाइँ लड्न सक्नुपर्छ। त्यो भावनात्मक हिसाबले मात्रै आक्रोश पोखेर पनि हुँदैन, तथ्य प्रमाण जुटाउनुपर्छ, कानुन सम्मत ढङ्गले पैरवी गर्नुपर्दछ, आफ्नो हकको दाबी गर्नुपर्दछ। त्यो खालको तरिकाबाट हामी जानुपर्छ भन्ने लाग्दछ। अर्को पक्ष चाहिँ अब यो सरकारका विरुद्धमा चाहिँ अब सामान्यतया के हुन्छ, नयाँ सरकार आइसकेपछि 100 दिनसम्म चाहिँ काम गर्न दिनुपर्छ, विरोध गर्नु हुँदैन भन्ने प्रचलन छ। हामीले त त्यो नियम भन्ने मौका पनि पाएनौँ। जुन दिन शपथ ग्रहण गर्यो त्यही दिन अध्यक्षलाई समातेपछि सडकमा चाहिँ नारा जुलुस गर्नु परिहाल्यो। अहिलेको परिस्थिति चाहिँ सामान्य लोकतान्त्रिक सरकार बने जस्तो परिस्थिति होइन। गलत कामको जति बेला गलत गर्छ त्यति बेलादेखि विरोध गर्नुपर्ने स्थिति सिर्जना। अब यो हामीले चाहिँ पार्टीगत हिसाबले 10वटा एजेन्डा तय गरिकन विरोध भण्डाफोर अभियान सञ्चालन गर्ने कुरा गरेका छौँ। तर यही प्रकृतिमा अन्य दलहरू तयार भइसकेका छन्। संसदभित्र हामी सँगै मिलेर जाउँ भन्ने कुरामा छलफल गरेका छौँ। कतिपय कुरा मिलिया पनि छ, सबै कुरा मिलेका छैनन्। त्यहाँ पनि हामीले अब सबै अध्यादेश चाहिँ खारेज गर भनेर भनेका छौँ। अन्य राजनीतिक दलहरूले सबै हुँदैन भन्दैछन्। त्यस्ता केही समस्याहरू छन्। हाम्रो मान्यता अधिवेशन डाकिसकेपछि अधिवेशन चाहिँ रोकेर चाहिँ अध्यादेश ल्याउने कुरा नै गलत भएको हुनाले त्यसलाई अस्वीकार गर्नुपर्छ भन्ने हाम्रो नीति रह्यो। हामी कन्टेन्टमा प्रवेश गर्नुपर्ने आवश्यकता ठानेनौँ। कन्टेन्टमा प्रवेश गर्ने कुरा त अध्यादेश खारेज गरेपछि उनीहरूले विधेयकका रूपमा ल्याउँछन्, त्यहाँ कन्टेन्टमा छलफल गरौँ। उनीहरूलाई कानुन बनाउन नदिने भने त होइन नि त। कानुन विधेयकका माध्यमबाट बनाउनु, त्यसमा हामी छलफल गर्न तयार छौँ भनेकै छौँ। अब हामीले बुझ्ने कुरा के हो भने यो सरकार जुन तरिकाबाट चलिरहेको छ यसले के बताउँछ भन्दाखेरि उनीहरू लोकप्रियताको आवरणमा अधिनायकवादी र स्वेच्छाचारी शासनतर्फ जाँदैछ। अहिले सुकुम्बासी बस्तीहरूमा चाहिँ फैलिएको आतङ्क स्वेच्छाचारी शासनको बिम्ब, अधिनायकवादी शासनको बिम्ब। यस्तो प्रकारको शासन चाहिँ लामो समय टिक्छ कि टिक्दैन? केही समय मान्छे बोल्न पनि सक्दैन जस्तो अहिले भइरहेको छ। तर लामो समय यस्तो शासन चल्छ कि चल्दैन भने चल्दैन। किन हाम्रो समाज लोकतन्त्रका लागि ठुला ठुला सङ्घर्ष गरेर अधिनायकवादलाई पराजित गरेर, आतङ्कवादलाई पराजित गरेर लोकतन्त्रलाई स्थापित गर्न सफल भएको समाज हो। यस्तो समाजमा स्वेच्छाचारी शासन, अधिनायकवादी शासन टिक्छ टिक्दैन भन्दाखेरि टिक्दैन। त्यस अर्थमा चाहिँ सङ्घर्ष गर्दाखेरि जीवनभरि दुःख पाइन्छ कि भनेर ठान्नुपर्ने पनि छैन। दुःख पाइन्छ, तर केही समयका लागि दुःख हो। सङ्घर्ष गऱ्यो भने फेरि अनुकूलता निर्माण हुन सक्दछ भन्ने विश्वासका आधारमा समुदायलाई परिचालित गर्ने खालको काम चाहिँ गर्नुपर्छ। त्यो हिसाबले हामी जानुपर्छ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब अहिलेको सरकारको शक्ति निर्माणको आधार भने चाहिँ तीन प्रकारका प्रवृत्तिहरू मिलेर यो सरकारको तागत निर्माण भएको छ। लोकप्रियतावाद, अराजकतावाद, अवसरवाद।
लोकप्रियतावाद एक प्रकारले भनौँ समाजमा प्रकट भएको असन्तुष्टिको प्रडक्ट हो। जनता असन्तुष्ट भयो भने त्यसको रिफ्लेक्सन कहाँ हुन्छ भन्दाखेरि चर्को कुरा गर्नेहरूलाई मान्छेले समर्थन गर्न थाल्छ। जसरी कहिले चाहिँ अब ज्ञानेन्द्र शाही, कहिले दुर्गा प्रसाईका पछाडि मान्छे कुद्या देखिन्छ, ती व्यक्ति भए। रासोपा चाहिँ त्यही प्रवृत्तिको चाहिँ संस्था हो। पपुलिजमको चाहिँ नेतृत्व गर्ने संस्था कुन हो त भन्दाखेरि रासोपा हो। त्यो पपुलिजमतर्फ मान्छेको ध्यान आकर्षण के अर्थमा भयो भन्दाखेरि समाजको फ्रस्ट्रेसनको परिणाम, निराशाको परिणाम। त्यो निराशा कहाँबाट सिर्जना भयो भन्दाखेरि नेकपा गठनमा जनता उत्साहित भए, नेकपा विघटन हुँदाखेरि जनता निराश भए। त्यो निराश भएका जनता कता ढल्के त भन्दाखेरि पपुलिस्टतिर ढल्के। पहिले मनमोहन अधिकारीको सरकार अदालतले चाहिँ अपदस्थ गर्दाखेरि भाद्र 12 को फैसलाबाट मनमोहन अधिकारीको लोकप्रिय सरकार हटाएपछि फ्रस्ट्रेट भएका जनता बन्दुक बोक्न माओवादीतिर गए। जस्तै अहिले के भयो त भन्दाखेरि नेकपा विघटन पछाडि निराश भएका जनता रवि बालेन खोज्न हिँडे भएको त्यही। अब हामीले के कुरा बताउन सकेन त भन्दाखेरि नेकपा किन विघटन भयो भन्ने कुराको वस्तुगत कारण हामीले बताउन सकेन जनतालाई, र त्यो अवधिमा हामीले गरेका राम्रा कामहरू जनतामा लगेर स्थापित गर्न सकेनौँ। काम त हामीले गऱ्यौँ नि त, चाहे त्यो देशभक्तिको प्रश्नमा होस्, चाहे विकास निर्माणका प्रश्नमा होस्, चाहे सामाजिक सुरक्षा र न्यायका प्रश्नमा होस्। नेपालको इतिहासमा सबभन्दा धेरै विकास र सुधारका कामहरू कुन अवधिमा भयो भन्दाखेरि नेकपा कालमै भयो, जति बेला केपी ओलीको नेतृत्व थियो। सत्य त यही हो नि, काम भएको चिज मान्छेले बिर्सिदियो, जनताको आशा त्योभन्दा ठुलो रहेछ। नेकपा विघटन भएको आक्रोश कहाँ लगेर पोख्यो त भन्दाखेरि पपुलिस्टहरूमा लगेर पोख्यो। त्यसको पीडा चाहिँ आज समाजले बेहोर्दैछ। अर्कोतिर चाहिँ के हुन्छ भने पपुलिजम हुर्किसकेपछि समाजमा एनार्किजम बढ्छ। एनार्किजम कति बढिया छ भन्दाखेरि सामाजिक अराजकतावादको तहमा चाहिँ अवसर अराजकता बढिया छ। हाम्रा सामाजिक सांस्कृतिक मूल्यहरू नै अहिले स्खलित भएको छ। पहिले जस्तो हाम्रो पारिवारिक सामाजिक परम्परा अहिले छ कि छैन भन्दाखेरि छैन। किन छैन भन्दाखेरि समाजमा अराजकता फैलिएको छ।
0।
त्यो अराजकताको नेता पनि को हो त भन्दाखेरि यही रासोपा। र पछिल्लो समय रासोपाले आफ्नो शक्ति बढाउनका लागि के गर्यो त भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीमा रहेका मान्छेहरूलाई चोरेर उम्मेदवार बनाउने, मतदातालाई चुपचाप घन्टी साप भनेर नारा लगाएर चाहिँ आफ्नो पक्षमा तान्ने काम गर्यो। कुनै पनि राजनैतिक दल आफ्नो एजेन्डासहित अगाडि बढ्दछ भने त्यसलाई चुपचाप घन्टी साप भन्छ, आफ्ना एजेन्डाका पक्षमा चाहिँ मतदान गर्न आह्वान गर्छ। त्यस अर्थमा अहिलेको पार्टी एक प्रकारले भन्नु छ भने मोबाइलले निर्माण गर्ने पार्टी, नीति कार्यक्रम विचार सङ्गठनले निर्माण गरेको होइन, जसलाई आजको भाषामा भन्ने हो भने मोबाइल चलाउनेहरूले जनताको दिमागमा प्रभाव पार्ने कुरालाई अल्गोरिदम भनेर भन्छ। उनीहरूले जे कुराको सम्प्रेषण गर्दै गयो बिस्तारै मान्छे त्यसमा चाहिँ बगिँदै जान्छ, अन्त्यमा उनीहरू नै ठिक लाग्छ। यो प्रकारको चाहिँ प्रभाव चाहिँ सूचना प्रविधिको दुरुपयोगद्वारा मान्छेको दिमागलाई प्रभावित गर्ने काम नेपालको राजनीतिमा भयो, जसका माध्यमबाट आज एउटा वैकल्पिक शक्ति, अत्यन्त शक्तिशाली शक्तिका रूपमा, झन्डै दुई तिहाईको नजिकको शक्तिका रूपमा राज्यको शासन गर्ने ठाउँमा पुगेको छ। अब अनुभव पनि नभएको, सङ्गठनात्मक अनुभव पनि छैन, राजनीतिक आन्दोलनबाट गुज्रिया पनि छैन, कुनै बलिदान पनि गरेका छैन, जनताको सेवाको काम पनि गरेका छैन, छ त केही पनि छैन। गरेका चाहिँ के छ भन्दाखेरि यो मोबाइलको भाँडो खेलाउन जाने छ, मान्छेको दिमाग घोट्न जाने छ। त्यसका आधारमा चाहिँ समाजलाई नेतृत्व गर्ने ठाउँमा आइपुगेको छ। यो चिज लामो समय टिक्छ कि टिक्दैन भन्दाखेरि मान्छेले अब यो पपुलिजम, अपर्चुनिजम र एनार्किजमको क्यारेक्टर के हुन्छ त भन्दाखेरि उसले आफैले पनि परिणाम छिटो खोज्छ, आफ्ना लागि खोज्छ, ऊ व्यक्तिवादी हुन्छ, स्वार्थी हुन्छ, आफ्ना लागि खोज्छ। आफ्ना लागि पनि भएन, छिटो पनि भएन भने सबभन्दा छिटो फ्रस्ट्रेट त्यही हुन्छ। फेरि जनताभन्दा छिटो फ्रस्ट्रेट को हुन्छ भन्दाखेरि जनता फ्रस्ट्रेट हुन समय लाग्छ, पपुलिस्टहरू एनार्किस्टहरू फ्रस्ट्रेट हुन चाहिँ समय लाग्दै लाग्दैन। सबभन्दा छिटो फ्रस्ट्रेट हुने जमातै भनेको चाहिँ पपुलिस्टहरू हुन्, एनार्किस्टहरू। त्यस अर्थमा यिनीहरूले लामो समय समाजमा नेतृत्व गर्न सक्ने सामर्थ्य राख्छन् कि राख्दैन भन्दा राख्दैन। त्यस्तो अवस्थामा अब हामीले तिनवटा काम गर्नुपर्छ। पहिलो कुरा, जनतासँग हाम्रो टुटेको सम्बन्धलाई कसरी जोड्ने, जोड्नु त पऱ्यो नि। त्यस अर्थमा जनताका समस्यालाई केन्द्रबिन्दुमा राखेर सङ्गठन गर्नु, अभियान चलाउनु सक्नुपर्छ। र अहिले जनताका समस्याहरूमध्येको मुख्य समस्या भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको विस्थापनले सिर्जना गरेको समस्या बन्न पुगेको छ। यो चिजलाई तपाईँहरूले सबभन्दा प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्नुभयो भने सङ्गठन पनि बलियो हुन्छ, सँगसँगै पार्टी पनि बलियो हुन्छ। पहिलो काम हामीले गर्नुपर्ने काम भने यही नै हो। दोस्रो कुरा, स्वाभाविक रूपमा हामीप्रति जनताका गुनासा छन् भने जनताको गुनासोलाई ध्यानमा राखेर आफूलाई बदल्नुपर्छ। हाम्रा नीति सही भएर मात्रै पुग्दैन, नीति व्यवहारमा लागू गर्न सक्ने सामर्थ्य हामीले बनाउनै पर्दछ। राजनीतिमा व्यवहार भने के हो भने जनतासँगको सम्बन्ध हो। जनतासँगको सम्बन्धमा नीतिलाई पुर्याउने कुराका लागि जनताले हाम्रो व्यवहार, जीवनशैली, आचरण कस्तो अपेक्षा गर्छन्, हामीले आफूलाई त्यसै अनुसार ढाल्ने कोसिस गर्नुपर्छ। व्यवहार आचरण चाहिँ जनताले खोजे जस्तो हुनु पर्यो, जनतालाई मनपर्ने खालको हुनु पर्यो। नीति चाहिँ समाजलाई बदल्ने खालको हुनु। नीति फेरि चाहिँ जनताले जे भन्छन् त्यही नीति बोकेर हिँड्ने होइन, नीति चाहिँ बाटो देखाउने हुनुपर्छ, व्यवहार आचरण जनतालाई साथमा लिने खालको हुनुपर्छ। यो तरिकाद्वारा हामीले आफूलाई अगाडि बढाउने खालको काम गर्नुपर्छ। तेस्रो कुरा भनेको चाहिँ भविष्यप्रति आशावादी बनाउनु पर्दछ। अहिले दुःख पायो भनेर निराश बनाउने होइन। चुनाव हारियो, अब त बर्बाद भइयो, के होला, घर भत्काइदियो, बर्बाद भयो, अब के होला भन्ने होइन। अन्याय भएको छ, अत्याचार भएको छ, फेरि मेहनत गर्छु, उठ्छु, फेरि नयाँ घर बनाउँछु भन्ने खालको सपना र विश्वास चाहिँ जागृत गर्नुपर्छ। त्यसका लागि म अनुकूल राज्य निर्माण गर्छु, अनुकूल सरकार निर्माण गर्छु, अनुकूल सरकार निर्माण गर्न सकिन्छ, यो सरकारलाई विस्थापन गर्न सकिन्छ भन्ने भरोसा समुदायले दिलाउनुपर्छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्छु भन्दाखेरि अब के हुन्छ भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा हामी कति छिटो सङ्गठित हुन्छौँ, कति छिटो आन्दोलित हुन्छौँ, कति छिटो परिवर्तनको तागत निर्माण गर्न सक्दछौँ, त्यति छिटो समुदायलाई हामी सुरक्षित गर्न सक्छौँ। त्यस अर्थमा चाहिँ हामी त्यो हिसाबले अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। विस्थापितहरूका सन्दर्भमा के गर्ने भन्ने कुरा त उनीहरूलाई राज्यले यथोचित मानवीय व्यवहार गर्नुपर्दछ। उनीहरूलाई अहिले जसरी जेलमा थुने जसै थुनिराखेका छ, किनकि अब त्यहाँबाट हटाउँदाखेरि उसले जे सपना देखाएको थियो त्यो सपना त पुरा भएको छैन। के होइन भन्दाखेरि मान्छेको जीवन भनेको चाहिँ एउटा बस्ने छत भए पुग्छ भन्ने होइन। सुकुम्बासी बस्ती आफैमा एउटा समाज थियो, एउटा परिवेश थियो, एउटा सामाजिकता थियो। दुनियाँका जहाँसुकै ठुला सहरहरूमा पनि यस प्रकारका बस्तीहरू रहन्छन्। त्यो हामी कहाँ भएको कुनै नयाँ कुरा होइन। त्यो सामाजिकता, त्यो परिवेशभित्र हुर्किएको समाजलाई त्यस्तै प्रकारको सामाजिक परिवेशसहितको पुनर्स्थापना गरिएन भने उनीहरूमा मनोवैज्ञानिक समस्या पैदा हुन्छ। त्यो पक्षलाई पनि नीति निर्माताहरूले ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अब अहिले हामीले गर्ने कुरा के हो भन्दाखेरि जहाँ डोजर चलेका छन्, विस्थापित भएका छन्, उनीहरूलाई ढाडस दिने कुरा, जहाँका मानिसहरू आतङ्कित छन् उनीहरूलाई सङ्गठित गरिकन प्रतिरोधी बनाउने खालको कुरा, राजनैतिक कानुनी लडाइँ लड्ने कुरा, त्यो सँगसँगै दलीय हिसाबले एक्ला एक्लै होइन, सामूहिक हिसाबले लड्ने कुरा जरुरी छ भन्ने मलाई लाग्छ। त्यो पहल भइसकेको छ, त्यसलाई अझ व्यवस्थित गर्ने काम गर्ने। तपाईँहरूले आजको कार्यशालाका माध्यमबाट जे जति छलफल चलाउनु भएको छ त्यसलाई व्यवस्थित रूपमा एउटा रिपोर्टका रूपमा तयार गर्नुहोस्। त्यसलाई बोकेर तपाईँहरू जिल्ला जिल्लामा, बस्ती बस्तीमा हिँड्नुहोस्। त्यसका आधारमा चाहिँ समुदायलाई सबभन्दा पहिलो कुरा त भयबाट मुक्त एकताबद्ध बनाउनु पर्यो, त्यसपछि सङ्घर्षका लागि तयार। करिब करिब 48 लाख मानिसहरू सङ्गठित भयो भने जस्तो सुकै ठुलो तागत जुट्न बाध्य हुन्छ। सानो सङ्ख्या छैन, 48 लाख मानिसहरूको समस्या हो। यसलाई व्यवस्था गर्दाखेरि 48 लाख मानिसहरू गरिबीको दुश्चक्रमा फस्छन्। यो राज्यका लागि पनि बोझ हो। अहिले जति सजिलै चाहिँ कानुन कार्यान्वयन गर्ने भन्ने लहर देखा परेको छ, त्यो लहरले उत्पन्न गर्ने परिणाम के हो भन्दाखेरि 48 लाख मानिसलाई गरिबीमा धकेल्ने कुरा हो। यो कति ठुलो अपराध हुन्छ भन्नु त। राज्यको कर्तव्य हुन्छ गरिबीबाट मुक्त गर्नु। अहिले सरकारले गरिरहेका काम र क्रियाकलापले 48 लाख मानिसलाई गरिबीमा धकेल्ने जोखिम पर्दछ भनेपछि त यो त अपराध हो नि। त्यो अपराधलाई रोक्ने तागत कहाँबाट निर्माण गर्ने त भन्दाखेरि समुदायबाटै निर्माण गर्ने। 48 लाख मान्छे एकैचोटि सडकमा नआउला, 4% मान्छे मात्रै सडकमा आयो भने त शासकहरू त बदलिन्छन् त बदलिँदैन। 2 लाख 2.5 लाख मान्छे एकैचोटि सडकमा आउनु त सोच्न बाध्य हुन्छ, आफ्नो निर्णय बदल्न बाध्य हुन्छ। त्यो चिज तपाईँहरूले अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। मलाई लाग्छ तराईका जिल्लाहरूमा अब रूपन्देही जस्ता जिल्लाहरूमा त अब 1.5-2 लाख त एउटै जिल्लामा छन् होला।
78,000।
परिवार।
78,000 स्वयं दाङ भन्दा परिवार।
परिवार। परिवार।
दाङमा अलिक बढी हो।
परिवार।
परिवार।
परिवार भनेर चार जोड्नु भयो कि कति परिवार,
78,000 परिवार छ।
अर्थात् 78,000 परिवार। करिब 1.5-2 लाख, 1.5-2 लाख एउटै जिल्लामा छन् सङ्ख्याका हिसाबले। घरधुरीका हिसाबले तपाईँहरूले भनेको घरधुरी हो, तर एउटा घरमा त चार पाँचजना त मान्छे हुन्छ। ती सबै एउटै आवाजमा निक्लिन थाल्यो भने एउटा सहरमा 50,000 1 लाख मान्छे चाहिँ एक दिन सडकमा निक्ल्यो भने के हुन्छ? आफ्नो अधिकारका लागि एक दिन सबै निक्ल्यो भनिदियो भने के हुन्छ होला भन्नु त? तर हामी त्यसरी सोचिरहेका छैनौँ। त्यसरी परिवर्तन गर्न सकिन्छ भनेर बुझाउन सकेका छैनौँ। अब तपाईँहरूले त्यो सन्देश लिएर जानुपर्दछ। जानुभयो भने परिवर्तन सम्भव छ भन्ने मलाई लाग्छ। तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रमको लागि तपाईँहरू सबैलाई